पुजारी।
यो मुक्तिनाथ मन्दिर रहेछ यहाँ।
हजुर, यहाँ मुक्तिनाथ मन्दिर हुनुहुन्छ। यो ललितपुर जिल्ला गोदावरी एक हो।
गोदावरी पर्यो।
गोदावरी पर्यो हजुर, गोदावरी एक, ललितपुर जिल्ला एक भयो।
ए
मन्दिर गणेश भगवान् हुनुहुन्थ्यो।
हजुर
गणेश भगवान्को मन्दिर लगभग यहाँ पूजा नित्य पूजा भइरहेको लगभग 120 वर्ष भयो भन्नुहुन्छ।
हजुर।
अनि त्यसपछि शिव मन्दिर र भगवान् विष्णु मन्दिरको थपना गरेर मुक्तिनाथको विष्णु नारायणको मन्दिर थपना गरेर भगवान् मुक्तिनाथको स्मरण गरेको चाहिँ अहिले 4 वर्ष भयो।
ए, यो स्थापना भएको 4 वर्ष भयो।
4 वर्ष भयो। यो असोज महिनाको 24 गतेबाट 4 वर्ष लाग्यो।
यो मुक्ति
हामीले असोजको 4 गते 24 गते वार्षिक उत्सव मनाउनु पर्थ्यो, चतुर्थ वार्षिक। त्यो फुलपाती परेको कारणले अस्ति 11 गते हामीले वार्षिक उत्सव चतुर्थ समारोह गऱ्यौँ।
ए मनायौँ।
जो जति पनि हजुर मुक्तिनाथ जान इच्छा हुनुहुन्छ, जान पाउनु भएको छैन र जान मन छ, जान सक्नुभएको छैन भने भगवान् नजिकै हुनुहुन्छ, जहाँ भए पनि भगवान् एउटै हुनुहुन्छ।
जहाँ भयो भने एउटै भगवान्।
सम्पूर्ण भक्तजनहरू आउन चाहनुहुन्छ भने 108 धारा स्नान गर्न पाउनुहुन्छ। यहाँ अब पूर्ण रूपले नित्य कर्म नित्य पूजा पूर्ण गर्नुहुन्छ। हजुरहरू आएर दर्शन गरेर 108 धारा नुहाएर भगवान् मुक्तिनाथको दर्शन गरेर हजुरहरू भक्तहरू आएर जान सक्नुहुन्छ। जय श्री मुक्तिनाथ।
अनि यहाँ हजुर चाहिँ पुजारी सुरुदेखि नै?
म हजुर पुजारी सुरु भन्दा अहिले म चाहिँ पर त पहिला अर्कै गुरु हुनुहुन्थ्यो, अहिले अर्को गुरु घर जानुभयो।
ए अँ
अहिले म यहाँ मन्दिरमा आएर कर्म नित्य कर्म गरेको, म पुजारी पनि हो गुरु पनि हो। नित्य कर्म गरेर अहिले 3 महिना पुगेर 4 महिना लाग्यो।
ए हजुर बस्नुभएको यहीँ बस्नुहुन्छ?
हजुर म बस्छु, म यहीँ बस्छु।
बसोबास यहाँ राम्रो छ?
बसोबास यहाँ सम्पूर्ण सबै थोक राम्रो छ। हाम्रो समिति मुक्तिनाथ परिवार सम्पूर्ण अब सबैजना अब यहाँको चाहिँ निर्णय स्थिति सम्पूर्ण सबै राम्रो छ। समिति दाईहरू पनि राम्रो हुनुहुन्छ। भगवान् मुक्तिनाथको र साथमा छु म। सबै राम्रो यहाँ आसिन्दा बासिन्दा सम्पूर्ण सबैजना यही भक्तजनको भक्त हुनुहुन्छ र सबैजना राम्रो हुनुहुन्छ।
हामी मुस्ताङ जाने चाहिँ यहीँ अहिले खुलिएछ।
समितिहरू राम्रो। मुस्ताङ जानु पर्दैन। हजुरहरू इच्छा छ त जान मिल्यो, इच्छा छैन नजिकै भगवान् मुक्तिनाथ हुनुहुन्छ। टाढा त मन त हुन्छ, किन हुँदैन त, हरेकलाई मुक्तिनाथ जान मन हुन्छ। समय परिस्थिति बाटो पुग्न आफ्नो उमेरले गर्दा पुग्न सक्नुहुन्न। अब मुक्तिनाथ जानु पर्दैन, उहाँ टाढा बाटो धाउनु पर्दैन। यहीँ गोदावरी, हाम्रै गोदावरी एक ललितपुरमा मुक्तिनाथ भगवान् हुनुहुन्छ।
यो चाहिँ कसरी यो आयो है मुक्तिनाथ यहाँ स्थापना गर्नुपर्छ भनेर चाहिँ कसलाई कसरी आएछ?
स्थापना मुक्तिनाथ स्थापना गर्नुपर्छ भनेर जस्तै यहाँ एउटा हाम्रो पुरानो राधे बुवा भन्ने हुनुहुन्थ्यो। राधे बुवाले चाहिँ अब हामी यहाँ मुक्तिनाथ स्थापना गर्ने भनेर यहाँ जो जति गाउँवासी दाजुभाइहरू चाहिँ नि राखेर सम्पूर्ण गुरुहरू राखेर छलफल उहाँले निर्णय लिनुभएछ, छलफल गर्नुभएछ। छलफल गरिसकेपछि ल हुन्छ अब हामी नै यहीँ मुक्तिनाथ थापना गर्ने र मुक्तिनाथ मन्दिर यहीँ बनाउने भनेर उहाँले राधे बाले भन्नुभएछ। भनेपछि सबै सहमत हुनुभएछ।
ए राधे बुवा भनेको चाहिँ यहीँको स्थानीय ज्येष्ठ नागरिक।
यहीँको स्थानीय हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, स्थानीय हुनुहुन्छ र यहाँ मुक्तिनाथ मन्दिर यहीँ उहाँद्वारा उत्पन्न उहाँले पूर्ण सबैजनालाई भनेपछि अनि सबैजनाले विश्वास लिएर ल गर्नुपर्छ गरिने यसो एकजुट भएर आज अहिले 4 वर्ष लाग्यो। यी मुक्तिनाथ हेर्नुहोस् न कति सुन्दरता हुनुहुन्छ, ठाउँ कति राम्रो ठाउँ छ। शान्तबाट मूलको पानी 108 धारा नुहाउनलाई।
यो धारा 108 धारा यो चाहिँ पानी खेर गइरहन्छ?
यो 108 धारा बिहान 4 बजे म खोल्छु। मेरो नित्य दैनिक स्नान हुन्छ, नुहाइधुवाइ मेरो म गर्छु। बेलुका आरती सकेपछि 7 बजेपछि हामीले पिउने पानी हो यो मूलको पानी।
ए गाउँमा यही जान्छ।
गाउँमा मिटर सिस्टम गरेको छ। यही माथि हाम्रो यो माथि गोदाम चौरबाट यो यहाँ बन्द गरिदिएपछि गोदाम चौर जान्छ, त्यहाँ ट्याङ्कीमा स्टिक हुन्छ, स्टिक भएर माथि तान्नुहुन्छ, सबै मिटर सिस्टम गरेर यो पानी पिउने पानी हो, डाइरेक्ट पिउने पानी, मूलको पानी।
ए डाइरेक्ट पिउने हो यो? यतिकै यो अभाव छैन पानीको?
अब पानीको अभाव छैन।
यहाँ समितिले कतिको सहयोग गर्नुभएको छ?
समितिले एकदम सहयोग गर्नुहुन्छ। समितिले नै यो मन्दिरलाई यो मूल पानी यो समारोह यो समय एकदम ध्यानपूर्वक उहाँहरूले नै गर्नु हेर्नुहुन्छ, उहाँले गर्नुभएको छ।
हस्, धन्यवाद यो नयाँ जानकारीको लागि। सबैजनालाई जय गोरख युट्युब च्यानल हेरेर यो मुक्तिनाथ दर्शन गर्नको लागि यी सबै भक्तजनहरू आउनु होला भन्न चाहन्छु।
हजुर। आउनु होला।
हस्।
हस् त, जय श्री मुक्तिनाथ।